कारबाही कसरी उसले सजाय पाउँछ र पीडित व्यक्तिले कसरी न्याय पाउँछ भन्ने कुरामा हामी सबैजना चाहिँ त्यसको चाहिँ एकदमै जहिले पनि अलर्ट हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
उम्, उम्,
अनि त्यो कुरामा फेरि त्यो मिडिया अडियोमा चाहिँ भन्छ त्यो पहिल्यै थाहा भएको भए हामी त्यसलाई चाहिँ अर्को तरिकाले चाहिँ मिलाउँथ्यौँ भन्न खोजेको नि त।
हजुर।
सेफ ल्यान्डिङ भन्ने चाहिँ धेरैले कमेन्ट गरिरहेको छ।
उम्,
सेफ ल्यान्डिङ भनेको चाहिँ के प्लेन ल्यान्डिङ गर्ने हो कि के हो होइन, यसको अर्थ बुझिनँ भनेर धेरैले सटार हानेको छ।
अँ, अँ,
तर त्यसलाई चाहिँ मिलाउने कुरा भन्नु खोजेको खास गरी चाहिँ होइन, त्यसलाई चाहिँ मिलाउने कुरा चाहिँ हामी यसरी पनि गर्न सकिन्थ्यो, त्यो थाहा पाइएन, त्यो मान्छे चिनिएन, त्यो हाम्रो मान्छे रहेछ जस्तो भाषमा बोलिएको छ क्या।
हजुर, हजुर, हजुर।
त्यसरी बोल्नु त्यसरी भन्नु हुँदैन।
उम्,
एकचोटि एक चरणमा कहिले पनि मेयर साहब युके जाँदै गर्दा मेयर हर्क साम्पाङ भनेर होला, मेयर पनि भनेर होला, हर्क साम्पाङ चाहिँ सुम्निमा पारुहाङको नाम गरेर पैसा उठाएर युके भाग्दैछ पनि भनेको थियो होइन।
उम्, हो। उम्,
अब त्यस्तो शब्दहरू हामी गरिरहँदाखेरि हामी एउटा जिम्मेवार नागरिकले, त्यसमा पनि एउटा धरानेले होइन, धरानमा बस्ने मान्छेले त्यस्तो बोलिरहँदाखेरि मैले बोलेको कुराको तुक छ कि छैन, मैले बोलेको कुराको अर्थ छ कि छैन, त्यसले समाजमा कतिको असर गर्छ भन्ने यावत कुरा चाहिँ हामीले सोच्नुपर्छ भन्ने लाग्छ होइन।
उम्, उम्, हजुर। उम्,
त हामी आफैले बोलेको कुराले आफैलाई चाहिँ त्यसले चाहिँ एउटा आफ्नो स्तर कस्तो हो, आफू कुन स्तरको हो भन्ने कुरा परिचय दिइरहेको अवस्था देखिन्छ।
उम्, उम्,
उहाँले भनिरहनु पर्दैन, हामीले ब्रिफिङ गरिरहनु पर्दैन।
उम्,
उहाँको जुन शब्दहरू छ, उहाँको जुन भनाइहरू छ, जुन अभिव्यक्तिहरू छ, त्यो व्यक्ति भनाइ अभिव्यक्तिले चाहिँ कहिले पनि समाजप्रति उत्तरदायित्व देखिँदैन।
उम्,
समाजलाई कहिले पनि चाहिँ सुसूचित गर्नुपर्छ, समाजलाई कहिले पनि चाहिँ अगाडि बढोस्, समाजको समृद्धि र विकास होस् भन्ने उहाँको भनाइ र वक्तव्यहरू केही पनि छैन।
उम्,
त्यसो हुनाले उहाँको भनाइले नै आफू को हो, आफू कुन स्थितिको हो र उहाँ चाहिँ आफू समाजको लागि चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँ आफैले परिभाषा गरिरहनु भएको छ क्या, ब्रिफिङ गरिरहनु भएको छ। त्यसो हुनाले त्यो विषयमा मलाई चाहिँ लागेको, यदि तपाईँ हामी जिम्मेवार व्यक्ति हो भने, यदि तपाईँ हामी चाहिँ जिम्मेवार पत्रकार हो भने, यदि हामी चाहिँ के अरे जिम्मेवार जनप्रतिनिधि हो भने, यदि तपाईँ हामी सबैजना आम धराने जनता जिम्मेवार व्यक्ति हो भने चाहिँ त्यसो बोलिन्न, त्यसरी भनिन्न भन्ने लाग्छ मलाई चाहिँ।
उम्, उम्, उम्। तर उहाँ अब पेसाले उहाँ पत्रकार जस्तो पनि मान्छे, त्यही माथि पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हो। उहाँले त्यसरी बोल्नु गैर जिम्मेवारी जस्तो पनि देखिन्छ होइन सर?
एकचोटि मलाई थाहा छ, त्यतिखेर मसँग राम्रै बोलचाल पनि थियो, अहिले पनि बोलचाल राम्रो छ, उहाँसँग आग्रही पूर्वाग्रही पनि छैन होइन।
उम्,
उहाँलाई म राम्ररी चिन्छु, उहाँले मलाई केही कुराहरूमा सहयोग पनि गर्नुभएको छ।
हजुर।
उहाँले एउटा किताब ल्याएर पनि मलाई दिनुभएको छ, त्यसको चाहिँ यसो पैसा सङ्कलन गरिदिनुहोस् है पनि भन्नुभएको थियो।
उम्,
तर एक सालभन्दा बढी भयो मैले त्यो पैसा पनि सङ्कलन गरेर दिनु पनि पाएको छैन, किताब पनि बिकेको छैन होइन।
उम्,
तर उहाँले एकचोटि त्यो प्रेमवाद सम्बन्धमा पनि उहाँले एक चरण जतिखेर यो हाम्रो सामूहिक सञ्जालको चर्चा थिएन त्यतिखेर चाहिँ पत्र पत्रिकामा निकालेर लेखेर लेखन गरेर हुन्थ्यो।
उम्, उम्,
त्यतिखेर त्यो प्रेमवाद स्वर्गिक मार्गको विषयमा पनि उहाँले धेरै कुराहरू चाहिँ मिडियामा पत्र पत्रिकामा निकालेर लेखेर आर्टिकलहरू लेख्नु भएको थियो।
उम्,
अनि त्यतिखेर त्यो प्रेमवादको गुरुलाई चाहिँ भ्याकुरा भन्थ्यो क्या, भक्तिकुमार राई रहेछ उहाँको नागरिकता।
हजुर। कुल।
अनि उहाँले उहाँ सर्टकटमा राखेर उहाँलाई चाहिँ भक्तिकुमार भ्याकुरा भन्थ्यो। त्यो भ्याकुरा संज्ञा दिएर पत्रिकामा लेख्नुहुन्थ्यो उहाँले होइन।
उम्,
त्यही हिसाबले मलाई पनि केही सहयोग गर्नुभएको छ उहाँले कुनै कुरा कुनै विषयमा, त्यो कुरा मैले बिर्सेको पनि छुइनँ।
उम्,
तर त्यत्तिको वेट भएको मान्छे, त्यत्तिको चेतनशील भएको मान्छे, त्यत्तिको चाहिँ योग्यता र क्षमता भएको मान्छेले त्यो खालको अभिव्यक्तिहरू दिँदै जाँदाखेरि हामी कहिलेकाहीँ आफ्नो भनाइले समाजबाट गिर्छौँ, कहिलेकाहीँ आफ्नै भनाइले माथि समाजबाट माथि उठ्छौँ।
उम्,
त्यसो हुनाले त्यो शब्दलाई कहाँ कतिखेर कसरी प्रयोग गर्ने भन्ने कुरा उहाँको त्यो व्यक्ति व्यक्ति भनिएको हो कि अथवा फोनमा बोलिएको होइन।
उम्,
अब त्यो जोसँग बोल्यो त्यो मान्छेले लिक आउट गरिदियो भनेपछि होइन, लिक आउट गरिदियो भनेपछि त्यो सायद उहाँले जुन विश्वास गरेको मान्छे थियो त्यो मान्छे चाहिँ पक्कै उहाँको विश्वासिलो थिएन रहेछ भन्ने बुझिन्छ।
हजुर। उम्, थिएन। हजुर।
त्यसो हुनाले हामी सजग र सचेत हौँ। समाज र समुदायको लागि गर्दाखेरि कहिले पनि हामी चाहिँ जाति पाति धर्म संस्कार संस्कृतिभन्दा माथि उठौँ होइन।
उम्, उम्,
कहिले पनि यो यसलाई सिद्ध्याइहालौँ, यसलाई सकिहालौँ भन्ने हिसाबले नजाउँ।
उम्,
आज समाजले नराम्रो काम, समाजमा नराम्रो उसको प्रतिष्ठा हुँदाहुँदै भोलि ऊ राम्रो प्रतिष्ठा हुने एकदमै माने चुनेको हुन पनि सकिन्छ होइन, उसलाई सुध्रिने मौका पनि दिनुपर्छ। तर हुँदाहुँदै पनि त्यस्ता जघन्य अपराधहरू, त्यस्ता दुर्व्यवहार जस्ता कुराहरू जुन नेपाल सरकारले चाहिँ अत्यन्तै त्यसलाई चाहिँ अर्कै संज्ञा दिन्छ, त्यस्तो कुरामा हामी सबैजना सेन्सिटिभ हौँ। हामी सबैजनाले त्यसलाई चाहिँ एकदमै सावधानीपूर्वक त्यसलाई चाहिँ लिड गरौँ भन्ने पनि सन्देश दिन चाहन्छु। म धन बहादुर राई 4 नम्बरको वडा अध्यक्ष, मैले चाहिँ उहाँको व्यक्तिगत जीवनमा आँच आउने गरी उहाँलाई चाहिँ डोमिनेट गर्ने गरी मैले त्यो उद्देश्यले भनेको छुइनँ। हामी एउटा धराने हो। हामी धराने भइसकेपछि धरानमा विभिन्न विचारधाराको मान्छे हुन्छ, पार्टीगत पनि हुन्छ, जातिगत पनि हुन्छ, धार्मिक पनि हुन्छ, साम्प्रदायिक पनि हुन्छ, हरेक किसिमको हुन्छ होइन, स्वतन्त्रता, श्रमदाता, हरेक किसिमको सोचहरू हुन्छ।
अच्छा।
तर यो चाहिँ धेरै चर्चामा आयो, यो श्रमदाताहरू, यो मेयर साहबको श्रमदान धेरै चर्चामा आयो, त्यसले गर्दा हाम्रो अस्तित्व सिद्धिन्छ, सिद्धिनुभन्दा अगाडि यिनीहरूलाई सिधाउनु पर्छ भनेर जुन खालको तिक्रम गरिँदैछ, त्यो तिक्रम गरिँदैछ भने जानी जानी गरिँदैछ भने त्यो गलत छ है साथी हो।
हजुर।
त्यसको लागि चाहिँ सतर्क रहौँ, राम्रोलाई राम्रो बनाउँ, सत्यलाई सत्य बनाउँ, झुटोलाई झुटै भनेर जाउँ है। तपाईँ हामीजना सचक र सचेत हुन जरुरी छ। तपाईँ हामी जहिले पनि यसरी नै कुद्ने हो भने कसैले यसो भन्दै, कसैले त्यसो भन्दै, कसैले त्यसो गर्दै, कसैले त्यसरी लुकाइँदैन भन्ने कुरामा तपाईँ हामी कुद्यौँ भने समाज कहिले पनि त्यो कुराबाट उन्मुक्ति पाउँदैन र तपाईँ त्यो समाज उन्मुक्ति हुन्छ भने तपाईँ हाम्रो कारणले हुन्छ। त्यसो हुनाले तपाईँ हाम्रो भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले राम्रो नराम्रो छुट्याएर, सत्य असत्य छुट्याएर हामीले बोल्ने ठाउँमा बोलौँ, प्रतिकार गर्ने ठाउँमा प्रतिकार गरौँ र त्यसलाई आफूले जानेको कुराको पोजिटिभ भाइब्सको चाहिँ आवाज चाहिँ हामी समाजमा दिँदै जाउँ भन्ने लाग्छ मलाई।
धरान 16का वडा अध्यक्षले यो घटना लुकाउनु भएको रहेछ है उहाँले।
अब मलाई लाग्छ होइन, व्यवहारमा चाहिँ त्यसरी देखिन्छ। दुई वर्ष अगाडिदेखिको, 2 महिना 1.5 महिनादेखि अगाडिको घटना रहेछ, तर उहाँले पनि भा त्यतिखेरै थाहा पाउनुभयो कि अथवा सुरुदेखि थाहा पायो भन्ने कुरा मलाई थाहा छैन।
हजुर।
सुरुमा थाहा पाएर त्यसलाई चाहिँ अब मिलाएर होइन, मिलाएर अथवा त्यहाँ चाहिँ समझदारी गराएर त्यो छोडेर पछाडि चाहिँ बोलिएको हो भने अब धेरै समय भनेको भाषामा चाहिँ उहाँले पहिला नै अब थाहा थियो कि भन्ने लाग्छ। तर मलाई चाहिँ उहाँसँग चाहिँ त्यस्तो आग्रह पूर्वाग्रह भई अनि उहाँले चाहिँ लुकायो भन्ने पनि म आरोप लगाउँदिनँ। तर उहाँको जुन खालको 1.5-2 महिना पछाडि त्यो कुरा निक्लिनु भनेको चाहिँ होइन, कुनै कुराको चाहिँ एउटा सोच बनाएर कुनै समूहलाई, कुनै व्यक्तिलाई कुनै लक्षित गरेर त्यसलाई सिद्ध्याउनको लागि त्यसलाई प्रयोग गरिएको जस्तो देखिन्छ। तर त्यस्तो नहुन सक्छ होइन, किनभने जनप्रतिनिधि भनेको उहाँ पनि जनप्रतिनिधि, म पनि जनप्रतिनिधि, उहाँ त झन् अझै क्यापेबल वडा अध्यक्ष हुनुहुन्छ होइन, धरान 16को वडा अध्यक्ष, उहाँले निकै तर्कहरू सान्दर्भिक राख्नुहुन्छ, उहाँ अलिक बौद्धिक क्षेत्रमा अलिक बलियो मान्छे पनि हो।
हो। हजुर।
त्यसो हुँदाखेरि त्यसो नहुन सक्छ। तपाईँ हामीले फेरि आशंका गरेर उहाँले यस्तो गर्यो भन्ने भन्दा पनि नहुन सक्छ। र यो कुरा चाहिँ तपाईँले उहाँसँगै बसेर उहाँसँगै सबै कुराहरू केलाएर सबै कुराहरू बाहिर ल्याउँदा राम्रो हुन्छ। मैले यहाँ अनुमान गरेर उहाँलाई बोल्न भन्न मिल्दैन त्यस्तो कुराहरू।
अब सेफ ल्यान्डिङकै कुरा गरौँ न।
सेफ ल्यान्डिङ चाहिँ अब फ्लाइट सेफ ल्यान्डिङ गर्ने हो कि समस्या सेफ ल्यान्डिङ गर्ने हो कि अथवा के भन्न खोजेको उहाँले अब अङ्ग्रेजीमा बोल्नुभयो होइन।
हजुर। हजुर, अङ्ग्रेजीमा बोल्नुभयो।
अब सेफ ल्यान्डिङ भनेको चाहिँ सुरक्षित अवतरण हो होइन नेपालीमा चाहिँ।
सुरक्षित अवतरण।
अब त्यसलाई चाहिँ मिलाउने थियौँ भन्नुभएको होला जस्तो लाग्छ। अनि एक हिसाबले अब उहाँको टाइटल नै सेफ ल्यान्डिङ हुने हो कि जस्तो लाग्छ।
हजुर।
उहाँ बौद्धिक क्षेत्रको एउटा नक्षत्र पनि हो भन्ने लाग्छ मलाई। तर उहाँ चाहिँ कुनै सङ्घ संस्था अथवा कुनै कुराबाट प्रेरित भएर जहिले पनि पोजिटिभ राम्रो काम गर्ने व्यक्तिमा पनि आफू खनिने काम चाहिँ उहाँको गलत छ क्या। उहाँले आफ्नो बुद्धि नै प्रयोग गर्नुहुन्न।
हजुर।
साथीहरूले अथवा कुनै कसैले यसो भने पनि मेरो विवेक मैले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँले बिर्सिनुहुन्न भन्ने लाग्छ। उहाँ एकदम बौद्धिक सर्कलको महत्त्वपूर्ण व्यक्ति पनि हो। उहाँ धरानमा माने चुनेकै मान्छे हो होइन। अब उहाँ बोल्न सक्ने क्षमता पनि छ, लेख्न सक्ने क्षमता पनि छ, उहाँसँग सबै कुरा छ। तर हुँदाहुँदै पनि उहाँ जतिखेर पनि अब त्यो मैले थाहा पाउँदाखेरि तिनवटा कुरा अहिलेसम्म उहाँको विवादित छ। अनि उहाँ गोरु चिन्तन भनेर पनि किताब पनि लेख्नु भएको छ उहाँले होइन। यावत कुराहरू छ। उहाँलाई मैले धेरै कुरा भन्न पनि छैन, उहाँ मेरो आदरणीय हो, आग्रह पूर्वाग्रह केही पनि छैन उहाँसँग।
अब अन्त्यमा हजुरको केही छ?
मेरो चाहिँ केही छैन। अब बिहानै ढुङ्गे कला पार्कमा अनलाइन साथी भाइ आउनु भएको छ, उहाँले केही कुराहरू प्रश्न हुन पाए हुन्थ्यो भन्नुभयो। त्यो जिज्ञासा मैले पुरा मेटाउन सकेको छुइनँ, मेटाउन पनि चाहिनँ। तर मैले उहाँले सोधेको प्रश्नको उत्तर चाहिँ मेरो तर्फबाट मैले जानेको कुराको चाहिँ के अरे त्यसको उत्तर दिने कोसिस गरेको छु। त्यसको लागि यहाँहरूले राम्रो नराम्रो के हो भनेर तपाईँहरूले चाहिँ अब कमेन्टहरू पनि गरिदिनु होला भन्न पनि चाहन्छु। र सम्पूर्ण ढुङ्गे कला पार्कमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण मनकारी दाजुभाइ दिदीबहिनी, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन पनि चाहेँ। धन्यवाद।
आज बेसार फ्याक्ट्री, अन्तिममा बेसार फ्याक्ट्रीको बारेमा के भनिदिनु?
आज बेसार फ्याक्ट्रीको उद्घाटन 1 बजेको चिठी आएछ। म पनि सकभर टाइम मिलाएर त्यहाँ उपस्थित हुने भन्ने विचार छ। अब धरानको प्रडक्ट मा यो अहिले मेयर साहबले सुरु गरेको अभियानहरूमध्ये यो महत्त्वपूर्ण अभियान हो।
हजुर।
यो चाहिँ कच्चा पदार्थ यहीँ पाइन्छ क्या, जहाँ कच्चा पदार्थ पाइन्छ त्यसलाई युटिलाइज गरियो भने चाहिँ हाम्रो करेन्सी बाहिर जाँदैन क्या। अब हामी त्यो कच्चा पदार्थ यहीँ बनाएर बेचेपछि त त्यो पैसा त आउने भयो, जाने कुरा भएन नि त।
पैसा आउने सानो
त्यसो हुनाले यो बेसार फ्याक्ट्री चाहिँ अत्यन्तै उपयुक्त समयमा उपयुक्त ठाउँमा सुरु भएको छ। सायद मलाई लाग्छ अब यो राम्रो ब्रान्डमा भयो भने हामी धरानले खान पनि पाइँदैन होला जहाँसम्म लाग्छ।
आमामा।
यो राम्रो क्वालिटीको, जस्तो इलामको चिया क्वालिटीको चिया हामी खान पाउँदैनौँ होइन, थर्ड क्लासको चिया मात्रै हामी खाने हो, अरू चाहिँ सबै युरोप कन्ट्रीतिर जान्छ होइन। त्यस्तै यो बेसार फ्याक्ट्री पनि भोलि गएर युरोप कन्ट्रीतिर मार्केट लिन सक्छ, जान सक्छ। धरानमै चाहिँ हामी यो ब्रान्ड खान पाइँदैन कि भन्ने पनि चिन्ता छ। तर हामी सबैजनाले यो अब साबुन फ्याक्ट्री चलाउनलाई रिठा रोप्नुपर्छ भन्ने लाग्छ। रिठा 2-3 वर्षदेखि फल्न थाल्ने रहेछ, फल्दा पनि एकदमै धेरै फल्छ।
हजुर।
त्यसो हुनाले अब साबुनको कच्चा पदार्थ कति पर्सेन्ट रिठा लाग्ने हो, यदि हो भने त्यसलाई चाहिँ मेयर साहबले अब रिठाको बिरुवै मात्रै रोप्नुपर्छ, रोपेर 2-3 साल पछाडिदेखि चाहिँ त्यसको प्रडक्ट गर्न सुरु गर्नुपर्छ। साबुन पनि सुरु हुन्छ, माया धराने पनि, माया बेसार धराने बेसार सुरु भइसकेको अवस्था छ।
हजुर।
त्यसो हुनाले यो गर्वको कुरा हो, राम्रो कुरा हो। भन्दै थिएँ पत्रिकामा गणतन्त्र आइसकेपछि होम प्रोडक्ट भएको भनेको यो बेसार फ्याक्ट्री हो भन्ने कुरा छ। यसले एकदमै उत्तरोत्तर प्रगति गरेको होस्। सम्पूर्ण त्यहाँका समिति अनि त्यहाँको वक्ताहरू, त्यहाँका चाहिँ सञ्चालक समितिहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने पनि चाहन्छु र बधाई र शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद सर।
हस्।